है ये। चले, bye bye. Hello guys, happy Chhath.
Hello, happy
यिनीहरूले पाराले आएन आन्टी, ह्याप्पी छठ भनौँ ल। हेलो गाइस, Chhathi Mai happy.
happy Chhathi Mai.
सबैजनालाई छठ पूजाको धेरै धेरै शुभकामना छ। हामी चाहिँ छठको मेला जाँदैछौँ। बिहानको कति 4:30 भयो कि 4 मात्र? ओइ अब झन्डै पैनी पुगेछु। अँध्यारो अँध्यारो छ है। अहिले चाहिँ भ्लग स्टार्ट गरेको। अब चाहिँ हामी मेला पुगेर तपाईँहरूलाई मेला देखाउने छु। ल ल, हाम्रो सानै भुरा ग्याङ यति छौँ, अगाडि छौँ। अझ ल झन्डै
झन्डै ठोकिन।
अगाडिदेखि मान्छे आउँदै हुँदो रहेछ, अब झन्डै ठोकियो उहाँसँग। यता फेरि पैनी पुगिँदै रहेछ।
मैले पनि नदेखिरहेको।
यस्तो अँध्यारो छ नि त।
50 फुटे बाटो भने
अनि अनुहारमा लाइट बालेर यहाँ भ्लग बनाउँदैछु। सो केही देखिरहेको छैन क्या अगाडिको। सो मेला पुगेर हजुरलाई देखाउने छु। Keep watching. चिया लभर गाइस, चिया लभर। ह्याप्पी छठ।
छैन क्या?
मामाले अब यहाँ बेलुन किनिदिनुहुन्छ।
जतिखेर भ्लग बनायो बस्यो होइन।
लु बेलुन किनिहाल्नु न यहाँ लुगा एउटा। ल योबाट, योबाट। यतिको मामा चाहिँ हुनुपर्छ, तर यसरी हेर्नुपर्ने रहेछ। धन्यवाद। मामालाई लुटे छठमा, यतिको त गर्नै पर्ने नि। धन्यवाद धेरै धेरै।
पुरा भ्लग बनाउनै बस्ने हो, काम छैन अरूतिर।
यस, अनि के गर्नु त अरू? ल जाउँ घुमौँ, चिया खानु। मेरो प्यारो मामाले चाहिँ मलाई किनिदिनु भयो 40 रुपियाँ।
ओइ तेरो बन्द गर।
ओ हेलो, ल मेरो साथी, मेरो बेस्ट फ्रेन्ड भेटेँ, मेरो बेस्ट फ्रेन्ड।
हस्
साथी यहाँ किनिदियो, यहाँ केही किनिदियो,
भाइ, म कङ्गाल हुन्छु, कङ्गाल हुन छैन मलाई।
यो गुडिया किनिदियो कि केही? को को आएको, को को आएको?
तेरो भ्लगमा हेरौँ।
हेलो भन, बिग फ्यान भन त, बिग फ्यान। हेलो भन्न यहाँ बिग फ्यान। कोसँग आएको, कोसँग आएको, कोसँग आएको? एउटा प्या प्या बज्ने त किन्दै साथीको नाताले केही
को कोले देख्छन् तेरो सुन्न, तेरो भिडियो को को देख्छन्?
सबैले देख्छन्। किन किन गर्लफ्रेन्डले ढाँटेर, गर्लफ्रेन्डले ढाँटेर आएको?
हेर्न त केटी हेर्न आएको,
या किन्दैन, ए किन्दैन, के किन्दै?
कोही भेट्दै भेट्दिनँ। हेर्दा यसले मलाई कङ्गाल बनाउन आँटेको भयो।
होइन,
कङ्गाल म तेरो लैलैमा कङ्गाल
ल ल
कहाँ गएको? हेर, तेरो कारणले मेरो एउटा बिट्टु साथी पनि छोडियो।
यतै घुम्न छैन साथी, यो मेरो बेस्ट फ्रेन्ड होइन, लोभी हो यो लोभी। दर्शकवृन्द, अब यो मेलामा म साथीहरू खोज्दै खोज्दै हिँड्छु, सबैलाई किनाउने हो। कताबाट मामालाई भेटेर एउटा बेलुन चाहिँ पाएँ।
मामालाई अहिले ठटाइ, अब को कोलाई के के ठटाउने हो थाहा छैन।
हात गल्दो रहेछ यहाँ, भक्क पाउँदो रहेछ यहाँ चाहिँ गाइस, भक्क खानुपर्छ। खै रोशनी किन उहाँ जानुभएको? यहाँ चाहिँ डान्स हुँदैछ दर्शकवृन्द, पटाकामा यहाँ चाहिँ डान्स हान्दै हुनुहुन्छ। बेलुन किनेर ल ल, happy Chhath, happy Chhath, happy Chhath. अब बेलुनको भाडा उठाउँछ, अब बेलुनको भाडा। हामी चाहिँ अब खोलातर्फ लाग्दैछौँ।
यहाँ गुडिया रहेछ, कहाँबाट जाऊँ? भक्का ताजा ताजा भक्का बन्दैछ यहाँ चाहिँ। बेस्ट फ्रेन्ड मैले फेरि भेटेको छु। अब मेरो बेस्ट फ्रेन्डले मलाई किनिदिन्छ अरे, किन्दैन त।
आइज न, कङ्गाल छैन क्या।
मेरो बेस्ट फ्रेन्ड हेर्नु लोभी छैन, एकदमै दिलदारवाला छ।
यो मैले किनेको होइन।
यो तैँले होइन, यो भ्लगमै छ, कसले किनेको थियो। ल मेरो बेस्ट फ्रेन्डले यो किनिदिन्छ गाइस।
फर्क्यौँ फर्क्यौँ।
साले यत्रो भन्छ किन्ने
महँगो भन्नु, महँगो महँगो भन्नु क्या।
लोभी हो यसलाई म चिन्दिनँ, यसलाई म चिन्दिनँ, को हो यो? लोभी छन् गाइस साथीहरू पनि।
फोटो खिच्नु आँट्दै हुनुहुन्छ?
भक्काको लाइनमा हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। एकदमै यहाँ भक्काको लस्कर लाइनमा छौँ हामी। हामी घुम्न जाँदैछौँ। यहाँ आन्टीलाई चाहिँ यहाँ रुङ्गाउनै राखिरहेको छौँ। अब हो पालि यो चाहिँ टोकन हो गाइस, टोकन, भक्काको टोकन। बेलुन जोगाउन गाह्रो छ यहाँ। पालो पर्खेरै भए पनि हामी भक्का खाँदै घर जाँदैछौँ। भक्का खाएरै घर गयौँ हामी। अब चाहिँ घर लाग्यौँ, बाई गयौँ है। अब हामीले यो मेला छोडेर घर लाग्यो। भक्का खाने क्रम कार्यक्रम राम राम पोकै पोका, यता बाटो ब्लक भइसक्यो। लाग्यौँ घर, रमाइलो भयो। ह्याप्पी छठ सक्यो। अब त अर्को साल भनौँला है। अब चाहिँ फेरि ह्याप्पी छठ, घर लाग्यो। पुलदेखि हामी हेर्दैछौँ, कस्तो दामी देखेको। पौडी खेल्दै हुन्छ यहाँ। खाली भयो मेला, अब हामी पनि घर जाने। म चाहिँ पिङ पनि खेल्न आइपुगेँ। पाएको छैन क्या हो। वाउ, अलि हल्लाइदिनु अब एकचोटि। Bye bye Chhath Puja, bye bye bye. ल रोकिदिनु, अब जान्छु। कति माथि रहेछ नि यो त। ल धन्यवाद, बाई बाई बाई। सकेपछि हामी छठ, बाई। यो चाहिँ यहाँ कसको म्यासेज हेर्दा मस्का मस्किरहेकी छे, पापा की परी है ये। चले बाई बाई। छठ सक्यो, अब घर लाग्यो। आज भ्लग एन्ड गरौँ। यति जेलसम्म जो जसले वाच गरिदिनु भयो धेरै धेरै हृदयदेखि मन मुटु कलेजो फोक्सोदेखि धन्यवाद छ हजुरहरूलाई। फेरि पनि अर्को भ्लग लिएर आउने छु छिटै नै।